सम्माननीय सभामुख महोदय, हरेक वर्ष सम्माननीय राष्ट्रपतिज्यूले नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गर्नुहुन्छ। विभिन्न मन्त्रालयबाट, विभिन्न विभागहरूबाट क्रमागत योजनाहरू, नयाँ योजनाहरूको संयोजन गरेर नीति तथा कार्यक्रम बन्ने गर्छ। यो पटक पनि त्यही अनुरूप नीति तथा कार्यक्रम आएको छ। नीति तथा कार्यक्रमले धेरै क्षेत्रहरू समेटेको छ। यो नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानुपर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ। लगातार केही वर्षदेखि नेपालको अर्थव्यवस्था जटिल अवस्थामा छ र आर्थिक सुधारका लागि सरकारले केही महत्त्वपूर्ण कदमहरू चाल्नुपर्ने, बलियोसँग हिँड्नुपर्ने आवश्यकता छ भनेर पटक पटक सरकारमा भएका विशेषज्ञहरू, सरकारमा भएका अधिकारीहरू र आम नागरिकहरूले पनि भन्दै बोल्दै आउनु भएको छ। त्यसकारण यो सरकारको नीति तथा कार्यक्रमलाई थप प्रभावकारी बनाएर लैजानका लागि म सरकारलाई शुभकामना दिन चाहन्छु। बजेट छरिनु भएन, योभन्दा अगाडि स्रोत सुनिश्चित नभइकनै, पर्याप्त डिटेल स्टडी नभइकनै कतिपय ठाउँमा आर्थिक सम्भावनाका क्षेत्रहरू नपहिल्याइकनै त्यसै भनसुनका आधारमा, राजनैतिक हैसियतका आधारमा पदमा भएको मान्छेले, प्रभाव भएको मान्छेले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा आफ्ना अनुकूल हुने गरेर बजेट लगेका थुप्रै दृष्टान्तहरू छन्। ती दृष्टान्तहरूको अब पुनरावृत्ति नहोस् र त्यसको ठाउँमा योजनाहरूमा केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार गरेर तिनै सरकारहरूको बीचमा योजनाहरू दोहोरिने तेहरिने अवस्था उत्पन्न नहोस्, मुलुकको सन्तुलित विकास होस्। 165 क्षेत्र, हिमाल पहाड तराई सबै ठाउँका विकासका जनताका आकाङ्क्षाहरू परिपूर्ति गर्ने दिशातिर सरकार जाओस्, म सरकारसँग आग्रह गर्न चाहन्छु। शिक्षाका बारेमा एउटा महत्त्वपूर्ण कुरा आएको छ। सामुदायिक र संस्थागत शिक्षकहरू विद्यालयहरूको साझेदारी गरेर यसको व्यवस्थापनलाई चलाउने, विद्यालयहरूलाई चलाउने कुरा आएको छ। यसको सरकारले मोडलिटी बन्नुपर्छ, किनभने शिक्षाको विकृति आधारभूत रूपमा भन्ने हो भने विद्यालयको व्यवस्थापनसँग जोडिएको छ। यसमा सरकारले एउटा स्पष्ट दृष्टिकोण लिएर आउनका लागि पनि हाम्रो आग्रह छ। त्यसै गरेर लामो समयदेखि नेपालको सुकुम्बासी समस्याले राजनैतिक रूप लिइसकेको छ। यो समस्या सरकार बदलिन्छन्, निर्वाचनपछि जनप्रतिनिधिहरू बदलिन्छन्, तर समस्या जस्ताको त्यस्तै रहन्छ। त्यसकारण यो पटक पनि भूमि आयोगको कुरा भएको छ। भूमि आयोग मार्फत एउटा समय सीमा तोकेर र वास्तवमा पीडितहरूको सङ्ख्या पनि यकिन गरेर सरकारले एउटा निश्चित कार्ययोजना बनाएर आफूलाई आउँदो बजेटमा प्रस्तुत गरोस्, त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरेर विभिन्न ठाउँमा, चाहे महेन्द्रनगरको शुक्लाफाटा आरक्ष होस्, चाहे कोशी टप्पुको आरक्ष होस्, अहिलेसम्म 33वटा त शुक्लाफाटा आरक्षको नाउँमा आयोग समेत बनिसकेका छन्। अहिले पनि सरकारले त्यो समस्यालाई समाधान गर्न सकेका छैन। यही सरकार आइसकेपछि पनि राजनैतिक दलका नेताहरू आयोगका पदाधिकारी भयो भने पक्षपोषण हुन्छ र विवाद हुन्छ भन्ने उद्देश्यले पूर्व न्यायाधीशको अध्यक्षतामा समेत आयोग गठन भइसकेको छ। अहिले कार्यदल, वन मन्त्रालयको कार्यदल त्यसमा काम गरिराखेको छ।
म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भोलिको दिनमा यो बजेटमा व्यवस्था हुँदा 33वटा आयोगको खर्चले पनि यो समस्या समाधान यतन्जेल भइसक्थ्यो। अब ढिला भयो, इमान्दारीपूर्वक सरकारले आवश्यक व्यवस्था गरेर अगाडि बढोस्, म त्यो सुझाव दिन चाहन्छु। मुलुक कृषि प्रधान देश भएर पनि कृषिमै आत्मनिर्भर हुन सकेको छैन। त्यसका लागि धेरै कम्पोनेन्टहरू, धेरै कुराहरू जिम्मेवार छन्। त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीसँग भएको जुन जलशक्ति छ, जुन जलस्रोत छ, त्यसलाई हामीले पर्याप्त मात्रामा प्रयोग गर्न सकेका छैनौँ। जलाधारहरू परिवर्तन गरेर, सिँचाइका नयाँ नहरहरू विकास गरेर, पहाडका परम्परागत सिँचाइका संसाधनहरूलाई विकास गरेर हामी कृषिको क्षेत्रमा आत्मनिर्भर हुन सक्दछौँ। र कृषि मात्रै एउटा यस्तो क्षेत्र हो जहाँ 90% नेपालीहरू काम गर्छन् र कृषिको उन्नति हुनु या कृषकको उन्नति हुनु या कृषि क्षेत्र फस्टाउनु भनेको 70% नेपालीको जीवनयापनमा सजिलोपना आउनु हो, उनीहरूको जीवन सुविधाजनक बन्नु हो। यो कुरालाई हेक्का राखेर सरकारले त्यो बाटोमा जानका लागि पनि म आग्रह गर्न चाहन्छु। महाकाली कोरिडोर हरेक वर्ष बजेटमा आउने गरेको छ, तर त्यो कोरिडोर एउटा स्ट्रेटेजिक सडक पनि हो र त्यो कोरिडोर महेन्द्रनगरदेखि टिङ्करसम्म, तिब्बतको टिङ्करसम्म फैलिएको छ। त्यसलाई छोटो, छरितो र समयमा सम्पन्न गर्न सक्ने हो भने उत्तर र दक्षिणका बीचमा व्यापारिक रूपमा पनि त्यसले केही फाइदा दिन सक्दछ र आवागमनले को त सुविधा त्यसले पुर्याउँछ नै, त्यतातिर सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरेर नदी नियन्त्रणका बारेमा सरकारले कतिपय नदीहरूलाई जनताको तटबन्धन मार्फत, कतिपय नदीहरूलाई गुरुयोजना मार्फत र कतिपय नदीहरूलाई पट्के मार्फत काम गर्दै आएको छ। यसमा सबै तहहरू संलग्न छन्, सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह संलग्न छ। तर यी तिनै तह संलग्न हुँदाहुँदै पनि अहिले पनि हामीले वास्तवमा तटबन्ध नियन्त्रण गर्ने कुरा, यो नियन्त्रण, नदी नियन्त्रण गर्ने कुरा अहिले पनि यसमा हामीले सफल हुन सकेका छैनौँ। त्यसको कारण के छ भनेपछि हाम्रा बस्तीहरू जति पनि छन् नदीको किनारमा बसेका छन् र नदीको स्पेस छुट्याएर एउटा नदीको दायाँतिर पनि 20 नदीकै जति र बायाँतिर पनि 20 नदीकै जति जुन स्पेस वाटरवेज छुट्याएर राख्नुपर्ने हो, त्यसको बारेमा सरकारको अहिले पनि केही स्पष्ट नीति छैन। त्यसकारण सरकारले पहिले नीतिगत रूपमा क्लियरिटी ल्याएर, नीतिगत रूपमा स्पष्टता ल्याएर त्यो दिशातिर काम गर्यो भने त्यसमा पनि चाहिँ सरकारले उपलब्धि प्राप्त गर्न सक्छ। म यतातिर आग्रह गर्न चाहन्छु। यसै बीचमा काठमाडौँमा एनआरएनको सम्मेलन भएको छ। एनआरएन वास्तवमा नेपालका आर्थिक विकासका लागि धेरै अर्थमा एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेका छन्। हाम्रै छोरा, भाइ, भतिजा, हाम्रै साथीभाइहरू अहिले नेपालमा चाहिँ रोजगारी हुन सकेन। नेपालमा अलिकति आफ्नो व्यक्तित्वको लागि, आफ्नो आवश्यकताका लागि बाहिर पनि, आफ्नो योग्यताका लागि पनि बाहिर जानुपर्ने अवस्थामा छन्। अहिले ग्लोबलाइजेसनको एउटा फेजमा कुनै पनि मान्छे आफ्नै देशभित्र, आफ्नै गाउँभित्र, आफ्नै जिल्लाभित्र बसिराख्नुपर्छ भन्ने कुरा सम्भव छैन। तर बाहिर गइसकेपछि त्यसले पाउनुपर्ने, ल्याउनु पर्ने जुन प्रतिफल हो, रेमिटेन्सेज हो, त्यो अधिकतम होस् भन्ने कुराका लागि पनि वास्तवमा उनीहरूको बिचमा शिक्षण हुनुपर्छ, उनीहरूलाई तालिम दिनुपर्छ र यसरी तालिम दिएर गएका मान्छेहरूले पनि ठुलो आर्थिक साधन स्रोत र अनुभव नेपाल ल्याउन सक्दछन्। र अहिले एनआरएनको जुन सम्मेलन भएको छ, यो सम्मेलनको मार्फत एनआरएनहरू नेपाल आएका छन्। उनको दोहोरो नागरिकताको कुरा, परिचय पत्रको कुरा, भिसाको कुरा, उनीहरूले नेपालमा सम्पत्ति राख्ने कुराका बारेमा सरकारले संवेदनशील भएर उनीहरूलाई पनि सम्बोधन हुने गरेर एउटा स्पष्ट दृष्टिकोण बनाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर मुलुक शान्ति प्रक्रियामा आएको लामो समय बितिसकेको छ। यो शान्ति प्रक्रियालाई चाँडो टुङ्गोमा पुर्याउनु पर्ने दायित्व एउटा दलको होइन, दुईटा दलको होइन, सम्पूर्ण सबै दलको हो, सबै नेपालीको हो। यो शान्ति प्रक्रियालाई सत्ताको बार्गेनिङको एउटा टुल्स बनाएर अगाडि राख्नुहुन्न, अगाडि बढाउनुहुन्न र हामीले यो शान्ति प्रक्रियालाई टुङ्ग्याएर नेपाललाई हमेसा एउटा शान्तिप्रिय राष्ट्रको रूपमा म छोटा सभामुख महोदय, त्यसकारण हामी चाहन्छौँ, हाम्रो तर्फबाट पनि हामी चाहन्छौँ कि शान्ति प्रक्रियालाई यो द्वन्द्वको अवशेषको रूपमा हेरेर यो प्रक्रियालाई चाँडोभन्दा चाँडो व्यवस्थित रूपमा एउटा समाधान दिने दिशामा सरकार जानुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यसका बारेमा स्पष्ट नीति सरकारले तर्जुमा गर्नुपर्छ। धन्यवाद। जय नेपाल।